काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को नेतृत्व तथा स्थानीय व्यवसायीहरूको संलग्नतामा भोटाहिटी बजार क्षेत्रको सरसफाई गरिएको छ। सफाईलाई प्रभावकारी रूपमा सञ्चालन गर्न स्थानीयको साथमा सरसफाई कार्यक्रम सञ्चालन गरिएको बताउँदै वडा सचिव मधु पाण्डेले आगामी दिनमा पनि यसलाई निरन्तरता दिइने जानकारी गराउनुभयो।
होइन, अब यसलाई हामी कन्टिन्यू दिने भन्ने नै उत्साह भएको छ। अब आजबाट हामीले सुरु गऱ्यौँ। अब पर्सि जेट लगाएर चाहिँ सरसफाइ गरिसकेपछि हामी सकिन्छ भने 15 दिनमा एकचोटि, होइन भनेदेखि चाहिँ एक महिनामा एकचोटि चाहिँ हामी गर्ने कार्यक्रम।
सफाईमा सहभागी वडा नम्बर 27 का वडा सदस्य नरेश महर्जनले सहर सफाईलाई प्राथमिकतामा राखेको महानगरले क्लिन the city अभियान सञ्चालन गरिरहेको र त्यसैको निरन्तरता स्वरूप यो कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। वडावासीको साथ र सहयोगमा यसरी नै सफाईलाई निरन्तरता दिन सके अभियान सार्थक हुने वडा सदस्य महर्जनको भनाइ थियो।
अब यसपालि चाहिँ हाम्रो यो क्लब, यो भोटाहिटीको विभिन्न सङ्घ संस्थाहरू, चारवटा सङ्घ संस्थाहरू मिलेर चाहिँ जुन कार्यक्रम गर्यो, अब यसमा चाहिँ जनसहभागिता चाहिँ अनिवार्य छ। यो जनसहभागिता भयो भने हामीले कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ। दोस्रो चाहिँ हामीलाई बजेटको आवश्यकता पर्छ।
साझा व्यापार समिति, भोटाहिटी बजार समिति, नेवाः यङ स्टार क्लब र भोटाहिटी सेवा समाज सहभागी भएको सो सरसफाईमा भोटाहिटीबाट सेतो गणेश हुँदै कमलाक्षी क्षेत्रको सरसफाई गरिएको थियो। सफाईबाट 2 टन फोहोर व्यवस्थापन गरियो।